हजुर, आज हामीले वार्ड कमिटी गठन गरेको 12 नम्बर वार्डको बुथ नम्बर चाहिँ 181 र 182 को।
ए, दुईटा बुथलाई लिएर।
हजुर।
अच्छा, यो कमिटी गठन अहिले भाजपा सरकार गठन भइसकेपछि अहिले युद्ध स्तरमै भनौँ न, अहिले ठाउँ ठाउँमा बुथ कमिटीहरू गठन भइरहेछ, कमिटी गठन गरिरहेछ। विशेष यसले यो गठनले चाहिँ के बुझ्न सकिन्छ र यो गठन किन चाहिँ भइरहेको छ भन्ने?
यो हामीले बुथ बनाउनु चाहिँ वार्ड कमिटी बनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। अब जति पनि स्टेटमा र सेन्ट्रलमा बिजेपी सरकार आएको कारणले गर्दा चाहिँ धेरै फेसिलिटीहरू चाहिँ जनताको लागि आउँदैछ र हामीले चाहिँ आफै मात्रै यो कुराहरू चाहिँ घर घर लानु सक्दैन र वार्ड कमिटी बनाएको कारण चाहिँ त्यसरी नै हाम्रो जति पनि जनताहरू छ उनीहरूले चाहिँ सुविस्ता होस् भनेर नै हामीले आज वार्ड कमिटी बनाएको। कसैले पनि खबर पाएन भन्ने चाहिँ नहोस् भन्ने एउटा त्यही भावना लिएर हामीले वार्ड कमिटी र हामीले जनताको सेवा र वार्डको डेभलपमेन्टको लागि चाहिँ यो बनाएको।
कतिजना कमिटीलाई चाहिँ लिएर, कतिजनालाई चाहिँ लिएर कमिटी गठन गर्यो?
हजुर, आज हाम्रो वार्ड कमिटीमा 20जना जस्तो छ, जसमा चाहिँ एकजना प्रेसिडेन्ट, हाम्रो यहाँ प्रेसिडेन्ट हुनुहुन्छ है प्रेरणा तामाङ, र हाम्रो जेनरल सेक्रेटरी यहाँ हुनुहुन्छ रिन्चेन लेप्चा, र त्यसरी नै अरू हाम्रो धेरैजना छ, सेक्रेटरी, महिला मोर्चा, युथ मोर्चा, अन्त बुथ प्रेसिडेन्ट, त्यसै गरेर एक्जिक्युटिभ मेम्बर्स अनि मेम्बर्सहरू मिलाएर।
जस्तो अब महिला मोर्चाको टोली एकतर्फ छ, एकतर्फ मण्डलहरूको टोली देखिन्छ।
हजुर।
अब जस्तै अब यसरी वार्ड कमिटीहरू पनि गठन गरिँदैछ, अब यो अलिकति कन्फ्युजन जस्तो देखिन्छ नि क्या?
हजुर, होइन, नारीको काम त नारीले नै गरिरहन्छ, तर आज महिला मोर्चालाई बोलाउनुको मूल कारण चाहिँ के थियो भने उहाँले चाहिँ महिलाहरूलाई चाहिँ के के फेसिलिटी पाउँछ यो चाहिँ मैले हाम्रो यो वार्डमा बस्ने महिलाहरूले पनि जानकारी पाओस् भनेर नै उहाँलाई आज निमन्त्रणा गरेर र नारीहरूको लागि के के छ बेनिफिटहरू यही बताइदिनुको लागि चाहिँ मैले नै निमन्त्रणा गरेको थिएँ, नभए भने यो वार्ड कमिटी नै हो।
यो वार्ड कमिटीमा कतिवटा समाजलाई चाहिँ समेटेर यो वार्ड कमिटी?
हजुर, आज हाम्रो वार्डमा चाहिँ 6वटा समाज छ र 6वटै समाजलाई बोलाएको थियौँ र एक दुईवटा समाजको चाहिँ आउनु भएन सायद।
अब फर्दर चाहिँ के रहन्छ तपाईँहरूको?
र फर्दर पनि अझै हाम्रोमा जति पनि आउँछ है, भाजपा सरकार चाहिँ यस्तो हो, हामी कसैलाई नआऊ भन्दैन र हामी यदि उनीहरू आएन भने पनि हामी सबैको लागि काम गर्ने हो, डेभलपमेन्टको काम गर्ने हो। कसैलाई हामी तिमी अर्को पार्टी, तिमी अर्को पार्टी, हामी यो पार्टीलाई मात्रै गर्छु र हाम्रो पार्टीलाई मात्रै गर्छु भन्ने हाम्रो सोच छैन। हामी सबै पार्टीलाई गर्छौँ र सबै धर्मलाई नै हामी यो काम गर्नेछौँ।
तपाईँ अध्यक्षको रूपमा आज मनोनित हुनुभयो है, विशेष के भन्न चाहनुहुन्छ? अब फर्दर तपाईँले के सोच्नुभयो? अब यतिका दिनसम्म तपाईँले है भाजपालाई कहीँ कतै पर्दा पछाडि बसेर सघाइरहेको भन्ने पनि सुनियो र अब फर्दर चाहिँ तपाईँले के सोच्नुभएको छ?
जसरी हाम्रो भन्नुभयो, हामी एउटा लेडिजहरूलाई लिएर अगाडि बढिरहेको छौँ है, र सरकारले पाउनु पर्ने, दिनुपर्ने, दिनुभएको जुन चाहिँ सहुलियतहरू छ त्यो चाहिँ हामी सबै केटीहरूलाई लिएर अगाडि अब उनीहरूको डेभलपमेन्टको लागि चाहिँ हामी उयो गर्दैछौँ। र कुनै पनि हाम्रो वार्डमा चाहिँ कुनै पनि अब आएको सहुलियतहरू चाहिँ नछुटोस्, स्पेसली रिगार्डिङ लेडिजहरूलाई जो चाहिँ अब एउटा हाउसवाइफ भएर बसिरहनु भएको छ है, उहाँहरूलाई पनि हेरेर हामीले यो आयोजन गरिरहेको छौँ। र आउँदो फर्दर गभर्मेन्टले जुन चाहिँ पनि दिनुहुन्छ त्यो सबै हामी लिनेछौँ।
तपाईँ
पछिल्लो समयमा है यो पछिल्लो सरकारले लक्ष्मी भण्डार अन्तर्गत सबै स्त्री जातिलाई, स्वास्नी मानिसहरूलाई 3000 रुपियाँ गरेर दिइँदै थियो है। अहिले आएर धेरैको नामहरू काटिने एउटा गुनासोहरू पोखिरहेको छ नि, यसबारेमा के भन्न चाहनुहुन्छ?
हजुर, यसमा म तपाईँलाई के भन्न चाहन्छु भने जुन चाहिँ आयुष्मान भारत, यो जुन चाहिँ हाम्रो अन्नपूर्ण भण्डार छ त्यो 3000 दिन्छ भनेर हामीलाई भनेको थियो र जुन चाहिँ लक्ष्मी भण्डार पस्छ त्यसमै पस्छ भनेको थियो। तर त्यसमा चाहिँ के भयो भने जुन चाहिँ सरकारले चेक गर्दै जाँदा चाहिँ 30,000 मेलहरूले पनि पाइरहेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ आज यो जुन चाहिँ 11 पन्ने पेज छ त्यो भरिरहेछौँ। त्यो भर्नुको कारण के हो?
त्यो भऱ्यो भने चाहिँ हाम्रो जुन चाहिँ डकुमेन्ट्सहरू छ सबै अपडेट हुन्छ र जुन चाहिँ सहुलियत छ जसले पाउनुपर्छ उहाँले नै पाओस् भन्ने एउटा गभर्मेन्टको सोच छ। र जति पनि गभर्मेन्ट सर्भिस छ उहाँहरूले पाउनु हुँदैन, पेन्सन होल्डरहरूले पाउनु हुँदैन र जो चाहिँ पाउनुपर्ने बेनिफिसियरी छ उहाँहरूले नै पाओस् भनेर नै हामीले यो फर्महरू भरिरहेको छौँ। र तपाईँहरू वार्ड नम्बर 12 को चाहिँ भोलि सोमबार, मङ्गलबार, बुधबार म्युनिसिपालिटीमा बस्नेछ, तपाईँहरू अन्नपूर्ण भण्डार भर्नु जानु सक्नुहुनेछ।